नमस्ते दर्शकवृन्द, हामी तपाईहरु समक्ष विभिन्न कुराकानी, रमाइलो ख्यालठट्टा, मनोरञ्जन, चेतनामूलक हरेक खालका सामग्रीहरू लिएर उपस्थित हुने गर्छौँ। विशेष गरी हामी मनोरञ्जन क्षेत्रका गतिविधि, मनोरञ्जन क्षेत्रका व्यक्तित्वहरूलाई तपाईहरु सामु हामी प्रस्तुत गर्ने गर्छौँ र आज पनि दुईजना व्यक्तित्वहरू मसँग हुनुहुन्छ। युवा एकदम जोस जाँगरका साथ नेपाली कला क्षेत्रमा केही गरौँ भन्ने एउटा उद्देश्य बोकेर प्रवेश गरेका दुईजना चम्किला तारा हेर्दै तपाईँले थाहा पाइहाल्नुभयो, अनुहारको चमक, दारी अलिक काटेको छैन, मेरो लामो छ, केही छैन, हैन। दुईजना युवाहरू हुनुहुन्छ, युवा कलाकार। एकजना हुनुहुन्छ सुशील गिरि, स्वागत गरौँ उहाँलाई, र हुनुहुन्छ श्री राम श्रेष्ठ। उहाँहरू दुवैजना चाहिँ सँगसँगै, अझ भन्ने हो भने गर्लफ्रेन्ड पनि एउटै, श्रीमती एउटै होइन हुने सम्मको सम्बन्ध भएका युवाहरू हुनुहुन्छ। उहाँहरूलाई मैले स्वागत गरेँ। श्रीरामजीसँग मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँको चस्मा पावरवाला हो?
सबै त सबैले पावरवालै हो क्या,
सबैले भन्छन्, डाक्टरले के भन्छ?
त्यो डक्टरले भनेर लगाएको त्यो पावरै होला सायद,
ए पावरै हो। कति पावर छ तपाईँको?
डक्टरलाई थाहा होला त्यो।
ए
यस्तो लगाउने लागि
अनि नेपाली कला क्षेत्रमा तपाईँ भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, के देखेर प्रवेश गर्नु?
देखेर भन्दा पनि हाम्रो सुशील सरले चाहिँ यसो गरिदिउँ न त भनेर हुन्छ नि त भन्ने कुरो मात्र भएको यो प्रवेश यहीँबाट चाहिँ प्रवेश सुरु भएको भनौँ न।
ए उहाँले मान्छे बिगार्ने क्रमै हुनुहुँदो रहेछ। ल, के देखेर तपाईँ चाहिँ के देखेर प्रवेश गर्नु?
यसो मलाई सानैदेखिको रहर यो कलाकारिता क्षेत्रमा।
हजुर,
मैले निकै अगाडिदेखि भनिरहेको थिएँ कि म यसरी गर्छु गर्छु, जस्तो उहाँको चाहिँ त्यो खासै प्लान थिएन। बिचमा एकदिन अफिसमा बसेर कुरा हुँदै गर्दाखेरि स्क्रिप्टमा अब त्यही हिसाबको कुरा आयो, दुईजना नायक एकजना नायिकाको कुरा आयो। त्यो भएपछि हामी आफै गर्दैछौँ, बिचमा पनि सहकार्य गरिरहेको छ, अब म्युजिक भिडियो पनि सहकार्य गरौँ, सँगसँगै अघि बढाउँ त भनेर उहाँलाई अफर गरेँ। उहाँले पनि ठिक छ, तिम्रो गरेको ठाउँमा म पनि गर्छु भन्ने कुरा भएपछि यो लाइनमा टेकियो।
उहाँलाई बिगार्नलाई ल्याउनु भयो कि नाम कमाउनलाई ल्याउनु भयो?
यस्तो बिगार्ने भने मैले कहिले पनि कलाकारितालाई नराम्रो मान्दै मान्दिनँ। जुन कुरालाई मैले नराम्रो मान्दिनँ त्यसलाई मैले बिग्रेको कसरी सोचौँ।
होइन, कलाकार।
मैले चाहिँ हामी सबैको नाम होस्, जस्तो एउटा हाम्रो चिनोको रूपमा पनि होस्, हामी नहुँदाखेरिमा पनि हामीले चाहिँ हाम्रो पछिल्लो पुस्ताले चाहिँ हेर्ने एउटा माध्यम हुन्छ।
हजुर,
मलाई चाहिँ त्यो हिसाबले पनि मनपर्छ।
दर्शकहरूलाई भ्रम पर्ला, मैले एउटा कुरो गरेको थिएँ, त्यसको जवाब तपाईँहरूलाई दिनैपर्छ। दुईजना युवा एउटा गर्लफ्रेन्ड, त्यो मैले भनेको थिएँ, तर त्यो कुन अर्थमा हो भने सार्वजनिक भएको म्युजिक भिडियो तपाईँले हेर्नुभयो भने त्यहाँ थाहा पाउनुहुनेछ, एउटा केटी दुईजना केटा। त्यो चाहिँ एउटा कथाले मागेपछि त्यो सिर्जना भएको हो, त्यो रिलमा हो, रियलमा होइन। कि रियलमा पनि हुन्छ?
रियलमा त्यस्तो हुँदैन, हुन्छ र?
त्यस्तो हुँदैन
त्यस्तो हुँदैन।
त्यसमा दुईजनै छ नि त,
अनि भनिदिनुहोस् हाम्रो आदरणीय दर्शकहरूलाई, तपाईँहरूको सार्वजनिक भएको भिडियो त्यसको बारेमा भनिदिनुहोस्।
हाम्रो अस्ति मात्र सानो भिडियो चाहिँ एकदमै सेन्टिमेन्टल छ। त्यसमा कस्तो छ भने दिनौँ जसो चाहिँ हाम्रो यो नेपालमा मात्र नभएर विश्वमा चाहिँ घटिरहने घटनाहरू कि आफ्नो चाहिँ श्रीमती अरू कसैसँग लागेको, श्रीमान कसैसँग लागेको, प्लस त्यसमा पनि अब जुन त्यो हाम्रो नजिक हुने मान्छेहरू हुन्छ नि, आफ्नै साथीभाइबाट दाजुभाइबाट जुन घात हुने चाहिँ श्रृङ्खलाहरू बढ्दैछ नि, त्यसलाई चाहिँ हामीले भिडियो मार्फत देखाउन खोजेका छौँ।
हजुर,
र गीतको शब्दले पनि त्यही नै भन्छ। हाम्रो श्रीराम सर मेरो बिजनेस पार्टनर हुनुहुन्छ, मेरो घरमा आउनु मलाई अब कुनै पनि उ थिएन। घरमा आउँदा जाँदा मेरै श्रीमती नै उहाँले लगिदिनु भयो।
डक्टर थिएन।
यो तपाईँहरू पार्टनरसिपमा काम गर्नुहुन्छ, कन्सेप्ट पनि त्यस्तै छ, रियालिटी त होइन नि।
त्यो
त्यो त अब
होइन, कन्सेप्ट अहिले पनि बिजनेस पार्टनर तपाईँहरू।
कथा मात्रै त्यस्तो हो। त्यो
यो
ऊ चाहिँ सम्भव नहुने कुरा छ नि त।
कथामा समर्पण छ, एउटा युवाको समर्पण त्यहाँ हेर्न सकिन्छ होइन। उसले जति नै गल्ती गरे पनि, घातै गरे पनि, मार्छु भनेर चाहिँ ल्याए पनि बरु आफै मर्न तयार हुने एउटा युवाको कथा छ। यो चरित्र तपाईँको हो?
हजुर
तपाईँको आफ्नै चरित्र हो? त्यस्तो हुनुहुन्छ तपाईँ समर्पित
भिडियोभित्र मेरो आफ्नै चरित्र हो। अब वास्तविकतामा अहिले चाहिँ त्यस्तो कुराहरू भोग्न परेको पनि छैन।
बाहिर? हजुर,
भोलि भोग्दाखेरिलाई के हुन्छ त्यो भोलि नै थाहा हुने कुरा हो।
साथीभाइमा कतिपय केटीको कुरा होस् अथवा पैसाको कुरा होस् होइन, संसारमा मान्छे दुई कारणले मारिन्छन् रे, दुई कारणले युद्ध हुन्छ रे, एउटा पैसाको लागि, अर्को पैसाको लागि होइन।
हजुर
आफ्नै साथीभाइमा पनि त्यो खालको इगोहरू हुन्छ, कसैले आँखा लगायो भने धेरै मिल्ने साथी चाहिँ त्यो सम्बन्ध बिग्रिने अवस्था पनि आउँछ। तपाईँले गरेको म्युजिक भिडियोमा श्रीरामजीलाई चाहिँ तपाईँ आफ्नै पार्टनरलाई भिलेन बनाउनु भएको छ, यो के उहाँको चरित्र देखाइदियो हो?
त्यस्तो चरित्र देखाउनु खोजे होइन, र हाम्रो चरित्रको कुरा गर्नुपर्दा न त अहिलेसम्म हामीबिच पैसाको कारणले चाहिँ नि कुनै केही फाटो आएको छ, पैसाको कारणले त आउने सम्भावनै भएन होइन।
त्यो त असम्भवै हाम्रो लागि त, हामी सोच्दै छैन त्यस्तो असम्भव त्यो पैसाको
पैसाको कारणले पनि अहिलेसम्म हाम्रो त्यस्तो केही भएको छैन नै। जस्तो एकदम एउटा घर जसरी चलेको छ हाम्रो अफिस पनि होइन, कुनै त्यो त्यसमा कुनै छैन कि हामी पार्टनर हो भनेर।
अनि श्रीरामजी, अब तपाईँ आफ्नो पार्टनरले गर्दाखेरि यो क्षेत्रमा आउनु भएको छ होइन, सम्भावना कतिको देख्नुहुन्छ नेपाली कला क्षेत्रमा? केसम्म गर्न सकिएला, कतिसम्म नाम पुर्याउन सकिएला जस्तो लाग्छ?
नाम भन्दा पनि म त यो अब भनौँ न ल्याउने मान्छे हो सुशील सर पार्टनर। अब आइयो त्यो हावा भएर भनौँ न खेलौँ त ल हुन्छ गरौँ त अब सँगैसँगै गरौँ के हो र, अब नाम कमाए कमाउला, दाम भने त यस्तै हो, कमाउनु नकमाउने कहिले घुमाइन्छ त्यो कुरै भएन त्यो भनेर आउँछ जान्छ भन्छ नि त। सुनका थैला ए हातका मैला सुनका थैला भने के
के गर्नु भानाले?
के गर्नु
गर्नु धानाले भने जस्तै त्यसो पछि लागेर त हुँदैन, कमाइ नाम कमाइला दाम भने अब यस्तै हो।
त्यो होइन। अब दुई चारवटा म्युजिक भिडियो जस्तो हाम्रो नाम एकदमै चर्चामा आउला, धेरै अगाडि बढाउला भन्ने सोच मात्र भन्दा पनि जस्तो त्यो मध्येमा पनि अब सीमित मान्छेहरू जसले हामीलाई चाहन्छ नि, भोलि हाम्रो अनुपस्थितिमा पनि उनीहरूले चाहिँ हामीलाई देख्न पाउँछन्, हाम्रो नाम चाहिँ रहिरहन्छ भने चाहिँ मेरो सपना चाहिँ त्यो हो कि खासै त्योभन्दा ऊ छैन।
अनि तपाईँको एकदम राम्रो सोचका साथ आउनुभएको जस्तो लाग्छ होइन। तपाईँको सबैभन्दा पहिला त मैले देखेको भी.आई.पी भन्ने एउटा गाना आयो जुन हाइलाइट्स नेपालबाट अपलोड भएको छ, त्यहाँबाट उपलब्ध हुनसक्छ, त्यहाँ गएर हेर्न सकिने हो भी.आई.पी होइन। त्यो दर्शकले राम्रै माया गर्नुभएको छ, राम्रै प्रतिक्रियाहरू त्यहाँ देख्न सकिन्छ। र उहाँ हाँस्नुभयो होइन, केही गलत हुन्छन् होइन, सबैलाई सबै चिज मन पर्नुपर्छ भन्ने पनि छैन, मनपर्छ भन्ने पनि छैन नि, सबैको एउटै सोच
हुन्छ
होइन, जसले गलत टिप्पणी गर्ने मान्छे पनि
हुँदैन नि।
त्यो नराम्रो
हामीलाई माया गर्ने मान्छे हुनु भन्ने मान्छु मैले चाहिँ।
हो, हेर्नु त भएछ नि त।
किन उहाँले हेरिदिनु भयो, त्यो टिप्पणी गरिदिनु भयो त नेक्स्ट टाइम हामीले पनि सुधार्न पाउँछ।
सुधार्न सक्नु।
त्यो भी.आई.पी त हाम्रो पहिलो प्रयास थियो, पहिलोभन्दा मुटु दोस्रो प्रयासमा अब मान्छेहरूले केही राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रो भएको छ भन्नुभएको छ।
हो हो,
अब लगत्तै हाम्रो तेस्रो प्रोजेक्ट पनि आउँदैछ अब एक दुई दिनमा।
अब तपाईँ फोन आइरहेको छ।
अनि
दर्शकहरू, फोन मोबाइल भनेको जनसम्पर्कको लागि अति आवश्यक, यो प्रविधिले दिएको एउटा सुविधा हो। र त्यहीँ कोही उहाँको फ्यानले उहाँलाई फोन गर्दै हुनुहुन्थ्यो, फ्यान फलोवर निकै बढाइराख्नु भएको छ। अनुहार देख्दै, उहाँको हाँसो देख्दै तपाईँले थाहा पाइसक्नुभयो। त्यसमा फेरि उहाँ कम हुनुहुन्न, उहाँ रिसाइहाल्नुभयो उहाँलाई भन्न साथै। फेरि पनि यही कुरालाई हामी कन्टिन्यू गर्छौँ र हामी कुरा गर्दै थियौँ दुईवटा भिडियोको। पहिलो भी.आई.पी प्रतिक्रियाको कुरो भन्दै थियौँ हामीले होइन, राम्रो नराम्रो सबै हुन्छ, सबैको नजर एउटै हुन्छ भन्ने छैन। र दोस्रो मुटु होइन, मुटु मोबाइल टिभीमा उपलब्ध छ र दर्शकहरूले कतिले हेरि पनि सक्नु भएको छ, भ्यू हामी केही देख्न सक्छौँ। र जति भ्यू भए पनि एउटा तपाईँहरूको प्रतिक्रियाले नै उहाँहरूलाई सफल अथवा असफल बनाउनेछ भन्ने हामी चाहिँ सोच्न सक्छौँ। कतिपय कलाकारहरू होइन, अब नयाँ नभई त पुरानो हुँदैन, बजारमा पनि धेरै विवादहरू पनि हुने गर्छन् होइन। आउने केही भिडियोहरू गर्ने होइन, मैले त फल्लाले भन्यो अनि यसो गरिदिएको, मलाई अभाव छैन भन्नेहरू पनि छन् होइन। त्यस्तो कलाकर्मीहरूले त क्षेत्रलाई के माया गर्थे र होइन। तपाईँको सोच चाहिँ के हो?
मेरो सोच पहिला त त्यस लाग्थ्यो, भनेको थियो गरिदिउँ त एउटा दुइटा भनेको थियो गरिदिउँ जस्तो। अहिले चाहिँ मेरो यसो सोचेअनुसार अलि भित्रदेखि नै अनि त्यस्तोमा त अब लाग्नुपर्छ कि अब अगाडि बढ्नुपर्छ भने चाहिँ एकदम के भन्नु त्यसलाई
इच्छा लागिरहेको
इच्छा लागिरहेको छ, पलाएको छ भनौँ न।
इच्छा पलाएको छ।
पलाउन थालेछ। कति लामो भयो, कतिको लामो भयो पलाएर पछि पलाउँदै जान्छ, कति पुग्यो?
थाले पलाएर भइसक्यो, धेरै भइसक्यो।
धेरै भइसक्यो होइन। तपाईँको अनि कतिपय जस्तो म्युजिक भिडियोबाट आउने होइन, पछि चलचित्र क्षेत्रमा पनि प्रवेश गर्ने, सफल असफलता आफ्नो ठाउँमा छ होइन, त्यस्तो पनि हुन्छन्। तपाईँको चाहिँ त्यो पलाउँदै गरेको इच्छा के केमा छ त?
अब त हेरेको कहाँसम्म पलाउँछन् त्यसपछि थाहा हुन्छ। त्यो चाहिँ भर्खर त पलाउनु सुरु गरेँ,
भर्खर सुरु गरेको छ नि त।
पलाउँदै जानु पऱ्यो, बढ्न पऱ्यो।
सुशीलजी भनिदिनुहोस् न यही प्रश्न तपाईँलाई पनि।
होइन, मेरो त अब यसलाई निरन्तरता दिने नै भन्ने कुरा हो। मैले अस्ति पनि अरू मिडियाहरूमा पनि यही नै भनेको थिएँ, यसलाई मैले अब बिचमा ड्रप गर्ने भन्ने प्लान छँदै नै छैन।
जस्तो यसैलाई मात्र अब टोटल्ली पेसा नै बनाएर काम गर्न पनि गाह्रो छ। पेसाहरू कुनै केही गरेर यसलाई पनि निरन्तर अगाडि बढाउने भन्ने मेरो सोच हो।
केही राम्रा नराम्रा मान्छेहरू हुन्छन्, कोही एउटा मान्छेको कारणले गर्दाखेरि सिङ्गो क्षेत्रलाई गाली गर्ने पनि छन् होइन।
हजुर
कतिपय चाहिँ सभ्य समाजका मान्छेहरू मनोरञ्जन क्षेत्रमा लाग्दैनन् भन्ने भ्रम अझै पनि नेपाली समाजमा छ होइन।
एकदम।
अनि तपाईँको चाहिँ के छ घर परिवारबाट साथ सहयोग?
अनि यस्तो थियो, अब स्टार्टिङमा जब मैले गर्छु भन्दा चाहिँ मेरो घर परिवारमा सोच त्यही नै थियो, फिल्म लाइनमा लागेपछि मान्छेहरू चाहिँ नि कुरा काट्छन्, यस्तो हुन्छ, घरमा टाइम दिन पाउँदैन भनेर सुरुमा हुँदैन जस्तो नै कुरा भएको थियो। त्यसपछि मैले मेरो श्रीमतीलाई राम्रोसँग सम्झाएँ, त्यो आफूबाट हुने कुरा हो, फिल्म क्षेत्र नराम्रो होइन, त्यहाँभित्रको केही मान्छेहरू मात्र नराम्रो हुन् र जति नराम्रो हुन्छ त्योभन्दा फेरि हाम्रो कस्तो छ यो समाज भने राम्रो कुरा चाहिँ प्रमोट गर्दैनन्, नराम्रो कुरा चाहिँ एक्लै सय बनाउनु टाइम लाउँदैनन् कि, त्यो कारणले मात्र पनि बदनाम छ भनेर सम्झाएँ।
गर्दैन,
अहिले सबैबाट सपोर्ट छ, राम्रो छ।
पछिसम्म अगाडि बढ्न सकिन्छ। तपाईँ अलिक बढी केटीहरूसँग हिँड्नुहुन्छ भन्ने हल्ला छ,
होइन अब यस्तो तपाईँहरूले देख्नुभयो तिनटै म्युजिक भिडियोमा केटीहरूसँग लाग्नुपर्ने नै थियो, म भिडियोमा मात्र केटीहरूसँग हिँड्ने हो, म बाहिर हिँड्दिनँ।
त्यो चरित्र निभाउनको लागि हो, चरित्र निभाउनलाई हो, त्यो फिलिङ्स आओस् भनेर हो।
हजुर एकदम त्यति मात्रै हो। त्यही पनि म जतिसँग हिँडेँ मेरो आफ्नै चिनजानको साथीहरू छन्, अफिसको चाहिँ अब सहकर्मीहरू छन्, उनीहरूसँग मात्रै हिँडेँ, मैले बाहिरी मान्छेको सङ्गत सायद गरेको नै छैन होला।
घरमा भाउजूसँग कहिलेकाहीँ कुट्टाकुट हुँदैन यो विषय?
कुटाकुट हुँदैन, अलिअलि भनाभन हुन्छ।
भना भन्नुहुन्छ
अनि उहाँभन्दा मेरो चाहिँ अलिक बढी नै भयो होला यसमा चाहिँ।
त्यो तपाईँको चाहिँ बढी भयो
भनाभन
भन्दा पनि कुटाकुट त हुँदैन है, त्यो चाहिँ भनौँ न केटी भन्दा नि यो हाम्रो भिडियो छ नि जुन मुटुमा त्यसमा त आफू बेडसिन भएको त्यो विषयलाई लिएर चाहिँ अलिकति तनावै भयो घरमा।
होइन। भनेपछि तपाईँले अलिक बढी केटी कतिले भन्दैनन् त। हजुर, घरमा हजुर
बाहिर यसो बुझेछन्, अब भिडियो खेला त राम्रै हो, त्यो बेडमा चाहिँ अलिक जान नआउने भन्ने कुरो चाहिँ भएछन्।
होइन, फिल त दह्रो दिनुभएको छ नि तपाईँले फेरि।
फिल त त्यो फिल खासै छैन, कथाले मागे अनुसार ल्याएको छ, त्यति
कथाले मागे अनुसार अब
कथाले
खासै छैन।
जति सकिन्छ भिडियो
मागे अनुसार भन्दा नि आफ्नो अनुभव अनुसार होला जस्तो लाग्छ
अनुभव त अब त्यस्तै त्यस्तै हो।
होइन त?
घरमा चाहिँ अलि पोजिटिभ ल्याएको छ अहिले चाहिँ। पछि यो गीत निस्किसकेपछि चाहिँ रिलिज भइसकेपछि चाहिँ बाहिर गएर यसो सुनेछन् बुझेछन्, भिडियो खेल चाहिँ राम्रै हो, राम्रो भिडियो खेला भन्ने कुरो भएको छ। अलिकति त्यो बेडसिट मुख जोडेको चाहिँ अलिक राम्रो भएन भन्ने कुरो मात्रै
मुख जोडेको चाहिँ राम्रो भएन भन्ने कुरो हो क्या।
होइन, हामीलाई कमेन्ट आएको छ किस मात्र हो कि अरू केही पनि भएको छ भनेर आएको थियो।
निस्किएको छ। त्यो पनि आए त्यो क्यामेरा अगाडि सबै हुनुलाई त अब त्यो त्यस्तो त हुँदैन, मिलेन, त्यो त हुँदै नहुने कुरा नि त्यो त असम्भव नि त्यो त।
हजुर, त्यो भन्न मिलेन होइन, भए पनि भन्न मिलेन नि। सोझो हुनुहुन्छ साँच्चीकै हाम्रो श्रीरामजी सुशीलजीभन्दा बढी नै होइन।
मभन्दा
त्यो यसरी हाँस्नै चाहिँ नहुने, सोझो भन्ने बित्तिकै हाँस्दा मान्छेले अर्कै बुझ्छ नि त फेरि।
श्रीराम सर मभन्दा।
कम बोल्ने मान्छे खुसखुसे नै हुन्छन् होइन। सुशीलजीलाई बुझिहाल्नुभयो उहाँ के हुनुहुन्छ, अलिक कमै बोल्नुहुन्छ भन्ने मतलब राम्रो हुनुहुन्छ। एउटा कलाकारको धर्म, कलाकारले जस्तो सुकै खालको चरित्र आए पनि त्यसलाई कुशलताका साथ निभाउन सक्नु नै उसको कलाकारिता हो। त्यही चरित्र चाहिँ
त्यो पहिलो म्युजिक भिडियो यस्तो फेरि
उहाँले निभाउनु भएको छ त्यो चरित्रलाई। र घरमा भाउजूले पनि त्यो नसोच्नु होला, गाह्रो थियो होइन, घरमा कसैले पनि त्यो नसोच्नु होला, उहाँले एउटा चरित्र निभाउनु भएको हो।
मेरो लागि त गाह्रै थियो नि त यो पहिलो घरमा।
यो भिडियो पक्का पनि हेर्नुहुन्छ होला घर परिवारमा होइन। अनि अबको हाम्रो यात्रा के हुन्छ कलाकारिता क्षेत्रमा?
अब यसरी निरन्तरता दिने हो। यसपछि लगभग पर्सि 2 गते हाम्रो अर्को एउटा म्युजिक भिडियो रिलिज हुन्छ होला।
ए हजुर,
के थियो नाम?
त्यो
तिम्रै मात्र चर्चा सुन्छु, त्यो पर्सि रिलिज हुन्छ।
तिमीले भन्दा चोक मात्रै
त्यसपछि अरू पनि दुई चारवटा उसमा सुटिङको क्रममा नै छन्।
ए हजुर,
त्यो निरन्तरता दिने हो। यसमा नै अब समर्पित हुने भन्दा पनि निरन्तरता दिने हो।
तपाईँ हाम्रो जयकिशन बस्नेतको चलचित्रमा पनि काम गर्दै हुनुहुन्छ भन्ने मैले अनौपचारिक रूपमा सुनेको छु, यो भन्न मिल्छ कि मिल्दैन?
अब यो कुरा अलि अगाडिदेखि नै भएकै हो, काम गर्ने भन्ने नै कुरो छ। अब त्यो हल्ला मात्र होइन, काम गर्ने नै हो।
तर कुनमा काम गर्ने त्यो चाहिँ पछि थाहा हुन्छ।
त्यो सस्पेन्स
अब युवा हुँदै गर्ने कि बाबु बनेपछि गर्ने, होइन, कुन चरित्रमा गर्ने
दर्शकहरूलाई त्यो सस्पेन्स। त्यो सँगै हाम्रो जयकृष्ण बस्नेत सरको मुभी सँगसँगै तुलसी बासोटा सरको मुभीमा पनि काम गर्ने कुरो हुँदैछ होइन।
होइन, त्यो चाहिँ अलि अहिले सुटिङ सुरु नहुन्जेल चाहिँ तपाईँ नै अहिले
त्यो चाँडै नै बन्दैछ।
तत्काल
सुटिङ सुरु नहुन्जेल तपाईँ नै हिरो हो होइन?
सुरु भइसकेपछि को हुन्छ त्यति बेला
त्यति भनिदिँदा पनि म एकदम आभारी छु।
होइन, गर्दैछौँ हामी काम, सहकार्य गर्दै जान्छौँ बिस्तारै। र तपाईँ जहाँ हुनुहुन्छ होइन, बिजनेस पनि सँगै, भिडियो हुँदा पनि श्रीरामजी तपाईँको पार्टनर सँगै हुनुहुन्छ होइन? अनि चलचित्र गर्दा के हुन्छ, साथ छोडिदिनुहुन्छ कि
अब यस्तो चलचित्र गर्दाको कुरो नि एउटा म्युजिक भिडियो र चलचित्रमा धेरै नै फरक छ। म्युजिक भिडियोको लागि उहाँ सरले पनि एक दिन मात्र टाइम दिँदा हुन्थ्यो, चलचित्रमा काम गर्ने भएपछि 2-4 महिना नै टाइम दिनु पऱ्यो।
महिना महिना दिनुपर्छ।
अब हामी एउटै अफिसको चाहिँ दुइटै पार्टनर एउटै मुभीमा काम गर्दा 4 महिना टाइम दिन सकिन्छ सकिँदैन। प्लस चाहिँ अब हामीलाई काम गराउने मान्छेले चाहिँ अब मलाई के देखेर हुन्छ भन्नुभयो, उहाँले के देखेर हुन्छ भन्नुहुन्छ, त्यो क्यारेक्टर अनुसार चाहिँ डिसाइड हुने कुरा हो नि त। त्यो विषयमा मैले अहिले केही पनि भन्न चाहिनँ।
त्यो पनि हो, फेरि कथाको मागमा पनि भर पर्छ।
अब त्यही त र त अब हामी सधैँ सँगै काम गरौँ भन्ने नै हो।
श्रीरामजीलाई कतिको चित्त दुख्छ पार्टनर चाहिँ चलचित्रमा काम गर्न जानुभयो, तपाईँ कम्पनी सम्हालेर बस्नुपर्ने भयो?
यसो चित्त दुखाएर पनि के हुन्छ त्यो देख्नु
देख्नुहुन्न
अनि त्यस्तो होइन नि त, एउटामा मैले गरेँ भने फेरि अर्कोमा उहाँको पालो आइहाल्छ नि।
हाम्रो दुश्मन त होइन नि त हाम्रो यो, फेरि पार्टनर पो हो त।
होइन, त्यसैले बढाउला कि भनेर
त्यस्तो खासै केही पनि छ।
तपाईँबाट चाहिँ होइन, मैले उहाँबाट एउटा कुरा चाहिँ दर्शकहरूलाई जानकारी गराउन चाहेँ होइन। हामीले अफिस भन्यौँ, कम्पनी भन्यौँ, पार्टनर भन्यौँ होइन, खासमा तपाईँहरूले गरेको बिजनेस चाहिँ के हो त्यो भनिदिनु न दर्शकहरूलाई।
हजुर, हाम्रो smart digital TV private limited भनेर गोकर्णमा छ।
हजुर,
गोकर्ण ब्रान्चमा चाहिँ हाम्रो सहकारी हो। त्यसले चाहिँ हजुरको यो टिभी च्यानलहरू घर घरमा कनेक्सन दिने, प्लस यो इन्टरनेट हुन्छ नि वाइफाई कनेक्सन चाहिँ घर घरमा दिने काम गर्छ।
अरू पनि काम गर्छ तपाईँको अफिसै भन्ने सुनेको छु, तपाईँहरूको पार्टनरसिपमा अरू पनि काम हुन्छ। तपाईँहरू
अरू भनेको अब त्यही गाडी किनबेचको काम हुने हो।
रिकन्डिसन पनि छ तपाईँहरूको होइन, निकै ठुलो बिजनेस हुन्छ नि गाडीमा।
हजुर हजुर, छैन त्यसलाई अब त्यसो धेरै ठुलो पनि भन्न नि मिल्दैन, त्यस चलिरहेछ, चल्दैछ।
मानौँ हाम्रो दर्शकहरूलाई इन्टरनेट चाहियो, टिभी कनेक्सनहरू गर्नुपर्ने भयो, अथवा गाडी किन्नुपर्ने भयो, अथवा बेच्नुपर्ने भयो भने कुन नम्बरमा फोन गर्ने
त्यो नम्बर मैले भनेर गर्नुभन्दा नि स्क्रिनमा हेर्दाखेरि नै राम्रो हुन्छ होला।
भनिदिनुहोस्।
भन्दाखेरि अब 9849264027मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई माया गरेर चाहिँ जो सुकै दर्शकवृन्दहरूले पनि गाडी केही माग्नु भनेदेखि मैले सक्ने डिस्काउन्ट मैले गर्छु।
तपाईँ गर्नुहुन्छ, तपाईँको बिजनेस धेरै भइराखेको हुन्छ, त्यो भएर पनि तपाईँ धेरै फाइदा पनि राख्नुहुन्न रहेछ होइन। त्यो कारणले पनि तपाईँको चाहिँ नि लाख भनेर एउटा कारोबार गर्नुभन्दा 25,000 भनेर चाहिँ 10वटा गर्नु, चारवटा होइन बराबर हुन्छ होइन।
चारवटा काम गर्दा पनि बराबर हुन्छ भन्ने मेरो सिद्धान्त पनि त्यही नै हो।
त्यो कारणले पनि तपाईँको बिजनेस राम्ररी बढिरहेको छ। अरू केही छ तपाईँले मलाई गर्नुपर्ने क्वेसन?
अनि त्यस्तो खासै
होइन, दिनुपर्ने एन्सर हो, क्वेसन तपाईँले गर्ने हो तपाईँलाई।
क्वेसन त्यस्तो केही छैन। एउटा जस्तो कलाकारितामा चाहिँ नि पाइला चाल्दै गर्दा भर्खर मात्र यहाँ भित्रिँदा मेरो दुर्भाग्य भनौँ के भनौँ, हिजो र अस्ति मात्र दुईजना दिग्गज कलाकारहरूको मन बोक्यौँ। सायद त्यो हामी दुवैजनाको दुर्भाग्य होला, किन उहाँ सरहरूसँग हामीले केही सिक्न पाउँथ्यौँ, भेटघाट हुन सक्थ्यो होइन, धेरै कुराहरू हामीले साट्न र लिन पाउँथ्यौँ।
समय हो होइन, समय अब
त्यो एकदमै कस्तो म आफूले आफैलाई चाहिँ नि अभागी जस्तो सोचिरहेको छु, एकदम दुर्भाग्यशाली जस्तो सम्झिरहेको छु, किन यो एकदमै नराम्रो घटना हो नि त हाम्रो यो कलाकारिता क्षेत्रमा त।
हाम्रो चलचित्र, नेपाली चलचित्र जगतले नै राम्रा कलाकार गुमाएको छ दुईजना होइन, र आदरणीय दीपक छेत्री दाई र केशव भट्टराई दाई होइन, केही गर्ने आशा थियो उहाँले चलचित्रका सुरुवात धेरै राम्रो गर्दै हुनुहुन्थ्यो। त्यसका अलावा अब हामी बिदा हुन लाग्छ दाई। नमस्कार दर्शक।